यो अवसरमा हामी मौसुफप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नका साथै नेपाली जनमा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
आजको यस भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी अहिले नेपालमा भइरहेको जल्दो बल्दो समस्याको बारेमा कुरा गर्नेछौँ। यो समस्या भनेको के अहिले नेपालमा राजतन्त्र पुनर्स्थापना हुन सक्छ? देशमा अहिलेको जुन निर्वाचन व्यवस्था छ, जुन संसदीय व्यवस्था छ, त्यो व्यवस्था परिवर्तन भएर के कन्स्टिट्युसनल मोनार्की एवं संवैधानिक राजतन्त्र देशमा फर्किन सक्छ भन्ने बारेमा छलफल गर्नेछौँ। यो कुरा गर्दै गर्दा केही कुराहरू, केही तथ्यहरू त्रुटि हुन सक्छ। त्रुटि भएको कुराहरू म आगामी दिनहरूमा सच्याउँदै जानेछु भन्दै भिडियो सुरु गर्नेछु। नेपालमा राजतन्त्रको अन्त्य 2065 सालमा भएको थियो। त्यस पछाडि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको रूपमा चाहिँ स्थापित भएको छ। देशमा चाहिँ धर्मनिरपेक्षता, त्यसै गरी केही महत्त्वपूर्ण परिवर्तनहरू भएका थिए। सबैभन्दा ठुलो परिवर्तन भनेको देशमा राजतन्त्रको अन्त्य अनि देश चाहिँ हिन्दू राष्ट्रदेखि एउटा धर्मनिरपेक्ष राष्ट्रको रूपमा चाहिँ स्थापित भएको थियो। तर केही समयदेखि चाहिँ देशमा विभिन्न समूहहरू, विभिन्न पार्टीहरू, त्यसै गरी विभिन्न व्यक्तिहरूले चाहिँ देशमा चाहिँ राजतन्त्र पुनर्स्थापनाको माग गर्दै प्रदर्शन गरिरहेका छन्, जसको प्रदर्शनको कारणले गर्दा देशमा केही विवादहरू आएको छ। विभिन्न पार्टीका शीर्ष दलका नेताहरूले पनि त्यो राजतन्त्रको विरोध गरेको कुराहरू हामीले देख्न सक्छौँ। तर त्यो विरोध गर्दै गर्दा देश को सिनारीहरू हेर्छौँ भने देश जुन राजतन्त्र देशमा थियो त्यो परिवेशभन्दा अहिले निकै नै फरक भइसकेको छ। देश सङ्घीय संरचनामा गएको छ। देशमा रहेका ती अञ्चलहरू ती खारेज भएर अहिले प्रदेश भइसकेका छन्। प्रदेश हुँदै गर्दा देशमा सङ्घीयता आउँदै गर्दा त्यो जनताले त्यो विकासको आभास भने अझै पनि गर्न पाएका छैनन्। त्यो गरिबीदेखि नेपाली जनताहरू निस्किन पाएका छैनन्। जनताको जीवनस्तरमा केही पनि परिवर्तन आएको छैन त्यो राजतन्त्रदेखि अहिलेसम्म। त्यही बढ्दो असन्तुष्टिका कारणले गर्दा अहिले मानिसहरूले देशमा राजा नै ठिक भनेर विरोध गरिरहेका छन्। हजुरहरूलाई यो विरोध गर्नु कतिको ठिक लाग्छ, कमेन्ट गर्नुहोला। त्यसै गरी सबैभन्दा मुख्य कारण भनेको अहिलेको नेताहरूले गरिरहेको नराम्रो कामप्रति जनता निकै नै असन्तुष्ट छन्। दिनदिनै हजारौँको सङ्ख्यामा नेपालीहरू वैदेशिक रोजगारीका लागि विदेश जान्छन्। तर विदेश जाँदै गर्दा कोही मानिसहरू चाहिँ अब आफ्नो ज्यान नै प्राण नै त्यतै त्यागेर आफ्नो जन्मभूमिमा आफ्नो सही तरिकाले अन्त्येष्टि पनि हुन सक्दैन। यो विषम परिस्थिति आउँदै गर्दा अब राजाले यो परिस्थिति सम्हाल्न सक्छन् त? सक्छन् भने कमेन्ट गर्नुहोला, सक्दैनन् भने पनि कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को भनेको देशमा बढ्दो भ्रष्टाचार, अहिले धेरै नेताहरू भ्रष्टाचारमा मुछिएका छन्। मुछिएका कारणले गर्दा अब देशको एउटा चरित्र चित्रण बाहिरी देशले हेर्ने नजर पनि फेरिएको छ। यो फेरिँदै गर्दा अब के हुन्छ त, राजा आएपछि हाम्रो जीवनस्तरमा परिवर्तन आउँछ आउँदैन, कमेन्ट गर्नुहोला। धन्यवाद।